अमेरिकी विदेश मन्त्रालयले 5.5 करोड भन्दा बढी विदेशी नागरिकले पाएको अमेरिकी भिसाको समीक्षा गर्ने भएको छ। अब खराब आचरणका आवेदकले पाएको भिसा समेत गुम्ने खतरा देखिएको छ। अमेरिकी विदेश मन्त्रालयले 5.5 करोड भन्दा बढी विदेशी नागरिकलाई जारी भिसाको समीक्षा गर्ने निर्णयसँगै अब भिसा पाएका आप्रवासी पनि कडा निगरानीमा पर्ने भएका छन्। यदि भिसा पाएका आप्रवासी आपराधिक गतिविधि वा अपराधमा संलग्न भएको पाइएमा, आतंकवादी गतिविधिमा संलग्न भएको प्रमाणित हुने र सार्वजनिक सुरक्षामा खतरा निम्त्याउने गतिविधि गर्नेहरूले पाएको भिसा समेत खारेज हुनेछ। अमेरिकी विदेश मन्त्रालयले भिसा पाएका सबै विदेशी नागरिकलाई निरन्तर निगरानीमा राखिएको चेतावनी समेत दिएको छ। यसअघि राष्ट्रपति निर्वाचित भएपछि डोनाल्ड ट्रम्पको पहिलो निशानामा आप्रवासीहरू परेका थिए। हजारौं गैरकानूनी आप्रवासीलाई ट्रम्प प्रशासनले डिपोर्ट गरिसकेको छ भने नेपालबाट TPS, temporary protected status सुविधा पाएर अमेरिका पुगेका करिब 7,000 नेपाली अहिले डिपोर्ट हुने खतरामा छन्।